भारत भ्रमणमा निस्किनु ठिक अघि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच करिब आधा घण्टा संवाद भएको थियो। आइतबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म ललितपुरको एक निजी घरमा भएको भेटलाई पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडेर अर्थपूर्ण रूपमा हेरिएको छ। केही सातादेखि सार्वजनिक रूपमा एकअर्काको आलोचना रोक्नु, पार्टीभित्र भइरहेका अनौपचारिक संवाद र मौनताले यो भेटको आधार तयार गरिसकेको देखिन्थ्यो। नेकपा संयोजक प्रचण्डका सचिवालय सदस्य गोविन्द आचार्यका अनुसार तीन विषयमा छलफल भयो। राष्ट्रिय सभा सदस्य चुनाव, फागुन 21 को आम चुनाव र सम्भावित सहकार्य। दुवै नेता चुनावमा सहभागी हुनुपर्नेमा सहमति देखिए पनि सरकारले आवश्यक वातावरण नबनाएको निष्कर्षमा पुगेका छन्। विशेष गरी नेकपाका लागि यो चुनाव निर्णायक छ। वर्तमान समीकरणमा माओवादी, नेकपा एमाले र नेपाली काङ्ग्रेसले एक्लै चुनाव जित्ने माहौल देखिँदैन। काङ्ग्रेस वा एमालेसँग कार्य नगरेसम्म राष्ट्रिय सभामा उपस्थिति कमजोर रहने निश्चित छ। यही कारण नेकपा भित्र सहकार्यको विषयमा आन्तरिक बहस तीव्र बनेको छ र नेकपा एमाले हुन सक्छ नेपाली काङ्ग्रेस र आगामी चुनावका लागि माओवादीसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना एकदमै धेरै रहेको छ। हुन त माओवादीले साना साना दलहरूसँग, मध्यम खालका दलहरूसँग सहकार्य गरिसकेका छन् र यसको प्रत्यक्ष असर फागुन 21 को चुनावमा पनि पर्ने देखिन्छ। नेकपा भित्र पछिल्ला दिनमा एमालेसँग मिल्नुपर्ने मत बलियो हुँदै गएको छ। काङ्ग्रेससँगको सहकार्यले अपेक्षित परिणाम नदिएको अनुभूति र वामपन्थी मत विभाजनले घटाउने विश्लेषण बढ्दो छ। यही पृष्ठभूमिमा ओली र प्रचण्डको भेटलाई सहकार्यको सुरुवाती संकेत अर्थात् आइस ब्रेकका रूपमा हेरिएको छ। एमाले भित्र पनि वाम एकताको दबाव बढ्दै गएको छ। काङ्ग्रेससँग मिल्दा सांसदमा स्थायित्व आए पनि सडकको असन्तुष्टि सम्बोधन हुन नसकेको, युवा पुस्ताको आक्रोश व्यवस्थापन गर्न नसकेको निष्कर्ष पार्टीभित्रै सुनिन थालेको छ। यही कारण ओली पछिल्लो समय प्रचण्डसँग सहकार्यको सम्भावना तर्फ खुलेको एमाले स्रोतहरूको भनाइ छ। यो भेट केवल आन्तरिक राजनीतिमा सीमित थिएन। स्रोतहरूका अनुसार भूराजनीतिक अवस्थाबारे पनि गम्भीर छलफल भएको छ। भेनेजुएलाको पछिल्लो घटना, बङ्गलादेशको राजनीतिक उतार चढाव र त्यसको काठमाडौँसम्म पर्ने प्रभावबारे विश्लेषण गरिएको बताइन्छ। प्रमुख दलहरूलाई कमजोर बनाउने उद्देश्यले बाहिरी दबाव पनि क्रियाशील रहेको बुझाइ दुई नेतामा देखिन्छ। यही सन्दर्भमा काङ्ग्रेस, एमाले र नेकपा मिलेर साझा मोर्चा बनाउने सम्भावना पनि चर्चामा आएको छ। एमाले ओली काङ्ग्रेसलाई समेत समेटेर तीन दलको संयुक्त एजेन्डा तय गर्ने रणनीतिमा देखिएका छन्। यसलाई सर्वपक्षीय सरकारको अवधारणासँग पनि जोडेर हेरिएको छ। प्रचण्डले यसलाई सम्भावित विकल्पका रूपमा स्वीकार गरेको स्रोतहरूको दावी छ। यद्यपि उनले सार्वजनिक रूपमा अझै समर्थन जनाएका छैनन्। तीन प्रमुख दलले पछिल्ला दिनमा एउटै साझा चुनौती देखिरहेका छन्। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जस्ता पात्रलाई केन्द्रमा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा उदाइरहेको छ। पुराना दल विरुद्ध जनमत निर्माण गर्ने प्रयास तीव्र छ। यही कारण प्रमुख दलभित्र मिलेर प्रतिस्पर्धा गर्नुपर्ने बहस सुरु भएको छ। फागुन 21 मा चुनाव हुने सम्भावना बारे पनि तीन दलभित्र संशय बढ्दो छ। सरकारको तयारी, निर्वाचन आयोगको सुस्तता र भूराजनैतिक चलखेलका कारण चुनाव सर्ने आकलन गरिएको छ। कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू चुनाव मङ्सिरमा सार्ने रणनीतिमा रहेको चर्चा पनि छ। यसले पुराना दललाई थप कमजोर बनाउने उद्देश्य राखेको विश्लेषण गरिन्छ। तर यही विषयमा प्रमुख दलभित्र दुई थरी धारणा देखिन्छ। एक धारले चुनाव सार्दा नयाँ दलहरूलाई सङ्गठन विस्तार गर्ने समय मिल्ने भएकोले अहिले नै चुनाव जानु उपयुक्त ठान्छन्। अर्को धारले भने मङ्सिरमा चुनाव गर्दा नयाँ दलभित्र असन्तुष्टि बढ्ने र आन्तरिक रूपमा कमजोर हुने भएकाले त्यसको फाइदा पुराना दललाई पुग्ने तर्क गर्छ। यसरी हेर्दा ओली र प्रचण्डको भेट तत्कालीन राजनैतिक गणितभन्दा धेरै गहिरो रणनीतिक छलफलको संकेत हो। चुनावको मिति, सहकार्यको स्वरूप र भूराजनैतिक दबावको व्यवस्थापन अबको नेपाली राजनीतिका मुख्य निर्णायक कारक बन्ने देखिन्छ। हजुरहरूलाई के लाग्छ, यी तीन ठूला दल मिलेर चुनाव लड्यो भने नयाँ दलहरूलाई कतिको असर गर्न सक्छ? आफ्नो धारणा कमेन्ट गर्नु।